ठेकीमा दाइ मदानीले मै मग मग नौनी खै, ठेकीमा दाइ मदानीले मै लुकाको नौनी है, लुकाएर राख्दा खेर है जाला बिरालोले खाला। कतिवटा मिडियाको लेखाइले गर्दाखेरि म त्यसमा चाहिँ म एकदमै दुखी छु र मेरो यो पर्सनल कुरामा चाहिँ प्लिज म यति नै अनुरोध गर्न चाहन्छु कि मलाई प्लिज यसमा मलाई केही पनि कमेन्ट नगरिदिनु हुन र साथै केही पनि यो पर्सनल कुरालाई लिएर नसोधिदिनु हुन अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, यहाँलाई मेरो सोमा स्वागत छ र आज मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ, चर्चित लोकप्रिय गायिका मिलन अमात्य। उहाँसँग म आज कुराकानी गर्नेछु। उहाँ चाहिँ हाम्रो सोको लागि उपस्थित भइसक्नु भएको छ। मिलनजी, welcome to my show.
Thank you very much. हजुर,
केमा व्यस्त हुनुहुन्छ अहिले?
त्यस्तै गीत सङ्गीतहरू होइन, अब प्रोग्रामहरू भयो, त्यही त हो नि।
यहाँलाई दसैँको धेरै धेरै शुभकामना छ।
मपट्टिबाट पनि दसैँको धेरै धेरै शुभकामना छ हजुर सबैजनालाई र मलाई हेरिराख्नु भइरहेको सबै मेरो दर्शक श्रोताहरूमा दसैँको धेरै धेरै शुभकामना छ।
यसपालि दसैँमा तपाईँ इन्डिया जानुहुन्न, आसाम जानुहुन्न?
जान्छु, हप्ता दिनको लागि जान्छु म। ठुला मेरो मामा घरमा त्यहाँ ठुला आमाहरूले मलाई बोलाइराख्नु भइरहेछ र उहाँहरूको आशीर्वाद लिने मौका किन छुटाउने होइन, र जान्छु। त्यहाँ पछाडि फेरि ब्याक टु वर्क नै हुन्छु फेरि।
भनेपछि अहिले इन्डियामा चाहिँ आसाममा चाहिँ तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
अहिले उतातिर फ्यामिलीमा भनेको अब सबैजना अहिले यहीँ हुनुहुन्छ, मेरो मा पापाहरू होइन, भाइ बहिनीहरू सबै यहीँ हुनुहुन्छ। उतातिर चाहिँ मेरो मामा घरहरू, ठुला आमाहरू सबैजना उता हुनुहुन्छ।
भनेपछि परिवार नै तपाईँ आसाम जाँदै हुनुहुन्छ?
परिवार नै भन्नु पर्दाखेरि पनि हो, अब सबैजना नै अब एकैचोटि जाउँ न सबैजना होइन, गएर रमाइलो हुन्छ, सबैजना भेटघाट हुन्छ परिवारहरू भन्ने हिसाबले जाँदैछु। हजुर,
सेलिब्रेसनको तरिका चाहिँ के हुन्छ उता र यतामा, कतिको फरक हुन्छ, कस्तो हुन्छ?
खासै फरक केही पनि छैन, त्यही पारिवारिक जमघटहरू हो र ठुलो बडोको आशीर्वाद लिने हो र एकअर्कासँग धेरै वर्ष भनौँ न हामी आफ्नोमै पनि आफ्नै मान्छेहरू पनि भेट भइराखेको हुँदैन, यो मौकामा भेट हुने एउटा रमाउने मौका पाइन्छ, त्यही नै हो।
मिलनजी, जस्तो तपाईँको धेरै फ्यान फलोवर्स पनि हुनुहुन्छ होइन, तपाईँ आसामबाट भनिसकेपछि मलाई तपाईँले पहिले आसामिस गीतहरू पनि गाउनुभएको छ पक्कै पनि होइन। आजको दिनमा एउटा आसामिस गीत हाम्रो दर्शक श्रोताको लागि राख्दाखेरि अलिकति डिफ्रेन्ट टेस्ट हुन्छ कि जस्तो लाग्यो मलाई। तपाईँ तयार हुनुहुन्छ?
ओके, तयार छु म, गीत सङ्गीतको लागि सधैँभरि तयार छु म। आसामिस गीत त्यहाँ भनेको मेनली भनेको बिहु हो, त्यहाँको बिहु अलिकति सुनाउन चाहन्छु। मनरातर हले ओ सकुरु आतर হয় বুলি সকলোৱে কয়, সেয়ে লাগে জানা মোক ভয়। Thank you.
Thank you. मेरो रिक्वेस्टमा अर्को पनि गीत गाइदिनुहुन्छ, एउटा भोरी पिसल खाले खामो शिवा भन्ने गीत।
कस्तो मिठो मिठो गीत र एकदमै चर्चित उहाँको भनौँ न बिहु गीत, अनुपम सैकियाज्यूले गाउनुभएको छ उहाँको होइन, एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। तपाईँले याद दिलाइदिनु भयो किनकि हामीले सँगै प्रोग्राम पनि गरेको छौँ आसाममा धेरै होइन, गाउँछु। भोरी पिसल खाले खामुसिबा पिसला मन केनेकै धरिबा। म बिर्सेँ, सरी, शब्द चाहिँ मैले बिर्सेँ, भाँगी गलेँ, तपाईँलाई कस्तो मजाले याद रहेछ।
म नि आसाममा बसेर आयो कि त्यही।
ओके, अब फर्स्टको एउटा योजना भन्छ होइन, ओइ मरम जान मरम, ओइ मरम जान सेनेहर, ओइ मरम जान आसলৰ ধন, ঐ এনে মৰম জানক ঐ এৰিবই লাগিলে, बिहुते नबहे मन। पहिली योजना यो थियो हैन, फेमस योजना हो त्यहाँको। त्यहाँबाट भोरी पिसल खाले खामुसिबा पिसला मन केनेकै धरिबा दापुन भाङी गले यस पेलाइदिबा पिसे मन भाङिले बुली ओ मुरे लगरी कियो जानु पेलाब पारिबा पिसे मन भाङिले बुली ओ मुरे लगरी ताके जानु पेलाब पारिबा। यस्तै थियो, मलाई
Thank you very much. मलाई पनि एकदम पुरानो यादहरू आयो, आसामको यादहरू। निकै चलेको गीत यहाँले प्रस्तुत गरिदिनु भयो हाम्रो दर्शक श्रोताको लागि। वास्तवमा सङ्गीतको कुनै सिमाना र दायरा हुँदैन भनिन्छ, त्यही कारण पनि यो मेलोडीलाई, यो एउटा सुमधुर आवाज सँगसँगै एउटा चाहिँ यो जुन प्रस्तुति थियो तपाईँको, यसलाई पनि धेरै दर्शकले मन पराइदिनुहुन्छ, हामी यही कामना गर्छौँ। अहिले जस्तो पार्श्व गायनमा तपाईँको उपस्थिति पछिल्लो समय अलिक कम भएको हो कि अथवा के छ, कस्तो छ?
त्यस्तो कुरा केही पनि होइन, मैले काम गरि नै रहेको छु। अब हालैमा पनि नयाँ गीत आउनेवाला छ, राजेन्द्र शिवाकोटीज्यूको सङ्गीत र हाम्रो राजेन्द्र थापाज्यूको शब्दमा हुरे मुभीमा आउँदैछ। र त्योभन्दा अगाडि पनि कतिवटा गीतहरू आएको थियो, सायद हुनसक्छ तिनीहरू प्रमोसन भएन, त्यही भएर नसुन्नु भएको हुनसक्छ। र म चाहिँ अब नेक्स्ट जुन गीत चाहिँ आउँदैछ हुरे मुभीमा, त्यसको लागि आशावादी नै छु र चाँडैभन्दा चाँडै एकदमै राम्रो गीत बनेको छ।
रेकर्डिङ भइसकेछ?
यस, रेकर्डिङ भइसकेको छ, सुटिङ पनि भइसकेको छ र चाँडै नै सुन्न पाउनुहुनेछ र राम्रो प्रतिक्रिया पाउनेछु भन्ने आशामा छु।
विश्वास पनि छ तपाईँलाई। जस्तो अहिले त राजनजीको हरेक गीतहरू चाहिँ एकदमै हिट भइराखेका छन्, धेरै गीत त करोड क्लबमा पनि प्रवेश गरेका छन् भनेपछि अफकोर्स यो गीत पनि केही स्पेसल नै बनेको हुनुपर्छ। त्यति भनिसकेपछि दर्शकलाई पनि अलिकति एउटा उत्सुकता पक्कै पनि हुन्छ जस्तो लाग्छ। त्यसकारण तपाईँले दुई लाइन चाहिँ पुरै नगाए पनि दुई लाइन चाहिँ दर्शकलाई अलिकति सुनाइदिनुहोस् न।
आज त्यसो भए अलिकति एक्सक्लुजिभली नै गाउनु पर्ला जस्तो छ, म फर्स्ट टाइम गाउँदैछु होइन यो। र शब्द अलिकति फोक भनौँ न मिक्स छ होइन, एकदमै राम्रो लेख्नु भएको छ। राजेन्द्र थापा सरसँग मेरो सहयात्रा भनेको गाला रातैदेखिको लिएर अब उहाँ आफैमा एकदमै वरिष्ठ एकजना गीतकार हुनुहुन्छ होइन, र मलाई एकदमै खुसी लाग्छ उहाँहरूसँग। जस्तै राजेन्द्र शिवाकोटीज्यू पनि यति सुपरहिट गीतहरू छ, मलाई एकदमै खुसी लागेको छ। अलिकति कोसिस गर्छु। ठेकीमा दाइ मदानीले मै मग मग नौनी खै, ठेकीमा दाइ मदानीले मै लुकाको नौनी है, लुकाएर राख्दा खेर है जाला बिरालोले खाला। यस्तै यस्तै टाइपको छ, अलिकति रमाइलो छ तर एकदमै गीत चाहिँ
निकै रमाइलो खालको गीत रहेछ। हुन्छ, यो तपाईँको गीत एकदम सुपर डुपर हिट होस्, त्योभन्दा पनि बढी दर्शक श्रोताको मनमुटुमा चाहिँ मस्तिष्कमा बस्न सकोस्, हामी यही कामना गरौँ मिलनजी। र तपाईँको म्युजिकल करियर एकदमै राम्रो भइरहेको छ, थप उचाइमा पुगोस्, यो पनि हामी कामना गर्छौँ। यस बिचमा अब तपाईँलाई सोध्नुपर्ने एउटा अर्को प्रश्न, किनभने यो प्रश्न सोधेन भने अलिकति केही कन्फ्युजन होला कि जस्तो पनि मलाई लाग्यो। अहिले जस्तो तपाईँको पछिल्लो समय यो एउटा सम्बन्ध विच्छेदको कुराले अहिले मार्केटमा विभिन्न खाले टिका टिप्पणीहरू पनि भइरहेका छन् होइन। कतिपयले मिलन अमात्य चाहिँ सम्बन्ध विच्छेद गरिसकेपछि कति छिटो अन्तर्वार्ताहरूमा चाहिँ आउन थालेको अथवा त्यस्तो पनि चाहिँ मैले कमेन्ट्स देखाएको छु, तर ती त एकाध कमेन्ट्स भए होइन। तर समग्रमा अहिले यो जुन एउटा कन्फ्युजन छ अथवा तपाईँको यो सम्बन्ध विच्छेदपछि उब्जिएका विविध हुन्छ नि टिका टिप्पणीहरू छ, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
फर्स्ट अफ अल जुन ममा बितेको छ होइन, यो सर्वसाधारण नर्मल मानिसमा पनि धेरैजनामा बितिसकेको कुरा हो होइन। फर्स्ट अफ अल त म पनि गीत सङ्गीत मेरो प्यासन हो र म पनि एकजना, त्यसको साथसाथै म पनि एकजना नर्मल मान्छे हो र त्यही हिसाबले मलाई आज जुन सम्बन्धको विराम लागेको छ त्यसले मलाई दुखी छु म त्यसले गर्दाखेरि होइन। र अर्कोतिर म हेर्नु जाँदाखेरि गीत सङ्गीत भनेको मेरो पहिलेदेखि नै मेरो लागि धर्म पनि हो, कर्म पनि हो हो मेरो लागि। र यसमै म सधैँभरि म रमाएर भनौँ न यसलाई मैले 100% दिएर आएको छु र मैले धेरै स्ट्रगल गरेर यहाँसम्म पुगेको छु। मलाई दुःख चाहिँ के लागिरहेछ भने आज जुन मेरो श्रोता दर्शकले जान्नुपर्ने थियो हो सम्बन्ध विच्छेदको कुरा, त्यो कुरा उहाँहरूले थाहा पाइसक्नु भएको छ। बाँकी मेरो पर्सनल कुरा हो। आज जुन सानोतिनो पत्रिकामा आएको जुन टिका टिप्पणीहरू भइरहेछ त्यसले चाहिँ मलाई अझै यो दुःखमाथि अझै नै मलाई अझै नै पीडा थपेको छ म माथि होइन। र म एकदमै आज मलाई हेरिराख्नु भएको श्रोता दर्शकलाई म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने हामीले जुन पनि काम आज जुन सम्बन्ध टुङ्ग्याएको छौँ, हाम्रो एकअर्काको खुसी एकअर्काको सहमतिमा हामीले यो सम्बन्ध टुङ्ग्याएको छौँ होइन। म पनि एउटा नर्मल मान्छे हो र मैले पनि खुसीको साथमा जिन्दगी जिउने अधिकार छ। मलाई चिन्नु भएको भनेको तपाईँहरूले गीत सङ्गीतबाट हो र न कि मेरो पर्सनल कुराले गर्दाखेरि हो। र मैले गीत सङ्गीतमा मपट्टिबाट 100% दिएको छु र अहिले जुन टिका टिप्पणीहरू भइरहेछ कतिवटा मिडियाको लेखाइले गर्दाखेरि म त्यसमा चाहिँ म एकदमै दुखी छु। र मेरो यो पर्सनल कुरामा चाहिँ प्लिज म यति नै अनुरोध गर्न चाहन्छु कि मलाई प्लिज यसमा मलाई केही पनि कमेन्ट नगरिदिनु हुन र साथै केही पनि यो पर्सनल कुरालाई लिएर नसोधिदिनु हुन अनुरोध गर्न चाहन्छु।
जस्तो यति भन्दा भन्दै पनि अब जसरी तपाईँको पारपाचुकेको विषयलाई फेरि अन्य व्यक्तिहरूसँग पनि जोडिएको छ होइन, जस्तो सिधै भनौँ न दीपकजीसँग पनि जोडिएको छ, दीपक लिम्बूसँग पनि जोडिएको छ होइन। यो तपाईँहरूले एकदमै यो चाहिँ स्पष्टीकरण दिनै सक्नु भएको छ कि हाम्रो त्यस्तो केही पनि छैन, एउटा साथीत्वको चिज हो अथवा एउटा साथी साथीको सम्बन्ध बाहेक हामीमा केही पनि छैन भनेर तपाईँहरूले पटक पटक मिडियामा भनि नै सक्नु भएको छ। हुँदाहुँदै पनि यो विषयलाई फेरि चाहिँ बढाइ चढाइ गरेर अगाडि ल्याइँदाखेरि चाहिँ भनेपछि तपाईँलाई दुःख लागेको छ। त्यो मामलामा, त्यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
म अहिले पनि हजुरलाई फेरि यही रिक्वेस्ट गर्दैछु हजुरलाई पनि होइन, किनकि कसैको नाम पनि हाम्रो बिना कारण उछाल्ने हाम्रो अधिकार छैन होइन। मैले भने नि एउटा सानोतिनो गसिपलाई लिएर आज मेरो डिभोर्सको कुरामा भन्छ नि, सबै कुराहरू आइपर्दाखेरि एकैचोटि आइपर्छ भन्ने कुरा छ नि, ममा पनि त्यही भएको छ। जुन गसिप आएको थियो सानो कुरा, सानोतिनो गसिपहरू जुन आयो एउटा कता पूर्वको भनौँ न पेपरमा कुनै एउटा गसिप आएको, मिन्स अनलाइनमा कतातिर एउटा सानोतिनो जुन गसिप आएको थियो त्यसलाई चाहिँ आज भन्छ नि मेरो पर्सनल कुरामा ल्याएर जोडिएको छ होइन। र यसमा कुनै पनि सत्यता छैन, किनभने म दीपक दाईसँग भनेको मेरो एउटा साङ्गीतिक रिलेसन हो होइन, प्रोफेसनल रिलेसन हो र यही हिसाबले नै हामीले काहीँ भेट्यौँ होला, बोल्यौँ होला होइन, सँगै धेरै पनि काम गरेको छौँ हामीहरूले। र यो हिसाबले अब कसले कुन नजरले हेरिराख्नु भएको छ मलाई थाहा भएन होइन, कुन हिसाबले उहाँहरूले गसिप निकाल्नुभयो। तर मेन कुरा चाहिँ मेरो पर्सनल लाइफसँग यो कुरामा केही पनि सम्बन्ध छैन र म यति नै रिक्वेस्ट गर्न चाहन्छु, यो बाँकी यो कुरामा क्वेसन नउठोस् भन्ने नै चाहन्छु म।
भनिसकेपछि जुन न्युज सुरुमा ब्रेक भएर आएको थियो त्यसले चाहिँ यो सम्बन्ध बिग्रनुमा अथवा यो सम्बन्ध विच्छेद हुनुमा, तपाईँहरूको चाहिँ पारपाचुके हुनुमा त्यसले कुनै रोल खेलेको छैन?
छैन, केही पनि त्यस्तो केही पनि होइन होइन। मैले अघि पनि भनिसकेँ, हामी एकअर्काको जिन्दगीमा हिँड्दै जाँदाखेरि कहिले कहिले कतिवटा कुराहरू महसुस भएर एकअर्कासँग छुटिएर हिँड्नुमै एकअर्काको खुसी हुन्छ वा एकअर्का कम्फर्टेबली लाइफ बिताउनु सक्छ भनेपछि भन्ने सोच्ने नै हामीले यो डिसिजन लिएको हो र बस त्यही नै कुरा हो, अरू केही छैन।
यो सम्बन्धमा चाहिँ अब जस्तो को कसको गल्ती भन्ने त चिजै भएन, तपाईँहरू दुईजनाले सहमतिमा यो सम्बन्धलाई टुङ्ग्याउँदाखेरि नै राम्रो हुन्छ, हाम्रो भविष्य चाहिँ यही तरिकाले अगाडि बढ्नुभन्दा हामी यहीँ स्टप गरौँ भनेर तपाईँहरू दुईजनाले डिसिजन गरेर गर्नुभएको चिज नै भयो होइन। भनेपछि यो चिजमा चाहिँ तपाईँ दर्शकलाई पनि आग्रह गर्नुहुन्छ, मिडियालाई पनि आग्रह गर्नुहुन्छ, अनावश्यक रूपमा यो चिजलाई नमुछिदिनुहोस् अथवा यो चिजलाई चाहिँ तपाईँहरूले बढी उचाल्ने काम चाहिँ नगरिदिनुहोस् भन्ने आग्रह गर्न चाहनुहुन्छ।
यस, अभियसली मैले अघि पनि भने होइन, मेरो गीत सङ्गीतले गर्दाखेरि हजुरहरूले मलाई यति माया गर्नुभएको हो होइन। मेरो मैले आज 4 वर्षको उमेरदेखिको लिएर अहिलेसम्मको जति पनि मेरो स्ट्रगलहरू छ हैन, मैले गीत सङ्गीतलाई नै दिएको छु मेरो जीवन हैन। र प्लिज यसको क्रेडिट चाहिँ मलाई यसरी नदिनुहोस् हैन, विभिन्न चाहिने नचाहिने टिका टिप्पणी गरेर प्लिज यसरी नगरिदिनुहोस् हैन। यो मेरो पर्सनल कुरा हो, मेरो पर्सनल मामिला हो। मैले आज भनिराख्नुपर्छ जस्तो लाग्दैन कि मैले घरमा खाना पकाएँ कि पकाइनँ, मैले सँगै हामी के कुराहरू गऱ्यौँ कि गरेनौँ, मैले टाइम दिनु सक्यौँ कि सकिनौँ भन्ने मैले कुराहरू गरिराख्नुपर्छ जस्तो लाग्दैन। किनकि म पनि नर्मल मान्छे हो, म पनि होइन, मेरो पनि खुसीको साथमा जिन्दगी जिउने अधिकार छ र यसलाई चाहिँ धेरै नउछालिदिनु हुन म मिडियाकर्मीदेखि लिएर मेरो श्रोता दर्शकहरूलाई सबैलाई रिक्वेस्ट गर्न चाहन्छु।
भनेपछि प्रोफेसनल लाइफ जो तपाईँको छ त्यसलाई चाहिँ पर्सनल लाइफसँग चाहिँ धेरै जोड दिनु भएन भन्ने एउटा तपाईँको एकदमै विनम्र आग्रह भयो।
हजुर, यस अफकोर्स मैले जति जानकारी गराउने हो उहाँहरूको अधिकार छ कतिवटा कुराहरू जान्ने होइन, त्यो हिसाबले मैले जानकारी गराइसकेको छु होइन। मैले भनिसकेको छु हामी एकअर्काको सहमतिमा डिभोर्स भएको हो भनेर, डिभोर्स भएको कुरा उहाँहरूलाई जानकारी गराइसकेको छौँ र मैले योभन्दा अगाडि अरू केही बोल्नुपर्छ जस्तो मलाई लाग्दैन।
मेन्सनजीको पनि यसमा चाहिँ कुनै असहमति अथवा त्यस्तो असमझदारी केही थिएन कि उहाँले पनि तपाईँलाई चाहिँ हुन्छ टुङ्ग्याउनै भन्नुभएको थियो होइन?
यस्तो केही पनि छैन। आज मेन्सनले मलाई जति पनि साथ दिनुभएको छ होइन, गीत सङ्गीतमा साथ दिनुभएको छ, उहाँले धेरै कोअर्डिनेट पनि गर्नुभएको छ, त्यसको लागि म सधैँभरि आभारी रहनेछु उहाँको होइन। र हामी एकअर्कामा अहिले पनि राम्ररी नै बोल्छौँ हामी होइन, राम्रो साथी जस्तै नै छौँ हामी, कुनै त्यो दोहोरा नै छैन होइन। एकअर्काको लागि सधैँभरि शुभचिन्तक नै छौँ र मैले सधैँभरि उहाँको लागि राम्रो नै सोच्ने हो र हामी कुनै त्यस्तो झगडा गरेर वा त्यो हुन्छ नि त्यस्तो झगडा गरेर लापालाप भएर त्यो हुन्छ नि त्यसरी छोडेको होइन। मैले अघि पनि भनिसकेँ, एकअर्काको सहमतिमा खुसी खुसी हामी एकअर्कासँग जिन्दगी जिउने चाहिँ सरल होस् एकअर्काको जिन्दगी भनेर हामीले यो डिसिजन लिएको हो।
अब यो सम्बन्धी चाहिँ मैले तपाईँलाई एउटा अन्तिम प्रश्न मात्रै गरेँ। कतिपय मिडियाले जस्तो मिलनजीले चाहिँ एल्बम निकाल्दाखेरि पनि दिपकजीको नागरिकताको नाम राख्नुभयो भन्ने खालको त्यो चाहिँ कुराहरू नि एउटा त्यो गसिपको रूपमा अगाडि ल्याउनु भएको छ। के यो संयोग नै थियो अथवा त्यस्तो केही थियो?
यस, तपाईँले भने जस्तै यो संजोग नै हो। हजुर, जसरी तपाईँले अहिले तपाईँ र म भेट हुने संयोग छ अहिले, आज यत्रो कुरा भइसकेपछि जसरी हामी संयोग साथ तपाईँले यो शब्द निकाल्नु भएको छ यो संयोग नै थियो कि भनेर, अभियसली यो संयोग नै हो। किनकि मेरो पहिलेदेखिको तपाईँले नाम हेर्नुभयो भने मिलन होइन, त्यहाँबाट मधुर मिलन, मिलन यात्रा अझै यात्राकै क्रममै छ होइन, र त्यसरी नै मिलन संजोग मेरो यसरी नै नामहरू हुँदै गएको छ। म भोलि अर्को नाम राखौँला होइन, मिलनको बिछोडै राखौँला होइन, कुनै नै यो गीत सङ्गीतमा यसरी ल्याएर जोड्नु मिल्दैन कुनै पनि कुराहरू होइन। आज गीत सङ्गीत मेरो प्यासन हो। मैले जुन हिसाबले एउटा एल्बमको नाम मैले एउटा सबैजनासँग भेटघाटको जुन संजोग थियो होइन, मेरो दुईटा गीत मैले जुन उत्तम जङ लिम्बूजीसँग जुन गरेको थियो त्यो एउटा संयोगवश यो कुरा भएकोले गर्दा हामीले एकअर्कासँग कुरा डिस्कस गरेर नै यो नाम राखेको हो होइन। यसमा मेरो पर्सनल लाइफ र साङ्गीतिक लाइफमा जोड्ने कुनै पनि आधार छैन।
हुन्छ मिलनजी, अब तपाईँको साङ्गीतिक करियर एकदमै तेज गतिमा अगाडि बढिरहेको छ। धेरै हिट नम्बर्स चाहिँ नेपाली दर्शक श्रोताको लागि तपाईँले दिइसक्नु भएको छ। यति धेरै तपाईँको आवाजलाई दर्शक श्रोताले मन पनि पराउनु भएको छ। अझ तपाईँको सफलताको हामी त कामना गर्छौँ र तपाईँको पर्सनल र प्रोफेसनल लाइफलाई दर्शक श्रोताले र अन्य मिडियाले पनि त्यही हिसाबले हेरिदिनुहोस् भन्ने हामी पनि अपिल गर्दछौँ। हुन त तपाईँ सेलिब्रेटी हो, दर्शकहरूको लागि तपाईँ एउटा चाहिँ नि एउटा सेलिब्रेटी भएको हिसाबले तपाईँको के भइराखेको छ भनेर चासो र चिन्ता राख्न त पक्कै पनि पाउनुहुन्छ, तर त्यो खालको एउटा तपाईँको पर्सनल इस्युलाई धेरै नउचालिदिन हुन पनि हामी पनि आग्रह गर्दछौँ। हामीलाई पनि गाली नगर्नु होला, यो हाम्रो पनि आग्रह हो, किनभने उहाँको पर्सनल र प्रोफेसनल लाइफलाई त्यही तवरले तपाईँहरूले बुझिदिनु होला। उहाँहरूले खुसी खुसीले यो सम्बन्ध विच्छेदको निर्णय गर्नुभएको छ, यसलाई धेरै सायद उचालिराख्नुपर्छ जस्तो हामीलाई पनि लाग्दैन। मिलनजी, thank you very much for your precious time. तपाईँको म्युजिकल करियर एकदमै धेरै अझै शिखरमा पुगोस्, हामी यही कामना गर्छौँ।
र अरू अब अन्य तयारीहरू चाहिँ के के छ तपाईँको? यो जस्तो म्युजिक क्षेत्रमा के के लिएर आउँदै हुनुहुन्छ, एल्बमहरू कहिले आउँदैछन्, नयाँ गीतहरू, तपाईँले फिल्मको गीतको त कुरा गरिसक्नु भएको छ, अरू एल्बमहरूको तयारी के छ?
एल्बमको भन्दा पनि सिङ्गल ट्र्याकको तयारी भइरहेछ। अलिकति त्यो चाहिँ श्रोता दर्शकको लागि एउटा सरप्राइज नै छ। मैले भने नि, मैले अहिले जसरी सबैलाई यो कुराहरू हुँदाखेरि दुःख परेको छ, मलाई पनि त्यस्तै दुःख परेको छ होइन, नपरेको होइन होइन, मलाई गाह्रो भइरहेछ हेर्नुहोस् है। तर पनि मैले मेरो पर्सनल लाइफलाई साइडमा राखेर म काम गरिरहेछु हेर्नुहोस्। आज हजुरहरूमा बिचमा म बोलिरहेछु होइन, किनकि मैले मेरो गीत सङ्गीतलाई नै मेरो धर्म हो, मेरो कर्म हो भनेर मैले लिएको छु होइन। र म अगाडि यसरी नै बढ्नेछु र नयाँ नयाँ कामहरू गर्ने र नयाँ नयाँ नेपाली गीत सङ्गीतमा अझै बढी योगदान दिने, अझै राम्ररी कसरी हुन्छ होइन, मपट्टिबाट बेस्ट योगदान दिने सधैँभरि मेरो तर्फबाट प्रयास रहनेछ। र प्लिज अहिले पनि त्यही नै भन्न चाहन्छु, मेरो गीत सङ्गीतलाई लिएर हजुरहरूले कुरा गर्नुहोस् र म त्यति नै तपाईँले सधैँभरि हजुरहरू मेरो लागि एकजना जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ मेरो लागि भगवान् जस्तै हुनुहुन्छ तपाईँहरू होइन। र तपाईँले नै मलाई यो ठाउँमा पुर्याउनु भएको छ र मेरो गीत सङ्गीतलाई सधैँभरि यसरी नै माया गरिदिनुहुन्छ र मलाई यही माया पाइरहेको छु भन्ने आशा गरेको छु।
Thank you so much Milanji, तपाईँको यो महत्त्वपूर्ण समयका लागि। र तपाईँको फेरि एकपटक हामी जोड दिएर भन्छौँ, यो एउटा पर्सनल र प्रोफेसनल लाइफको कुरालाई सबैले बुझिदिनुपर्छ र बुझिदिनु हुन पनि हामी आग्रह गर्दछौँ हाम्रो मिडियाको थ्रुबाट। र तपाईँको साङ्गीतिक करियर साँच्चै नै सफलताको शिखरमा नै पुगिरहेको छ, त्यहाँबाट तल नझरोस् पनि भन्न चाहन्छौँ। तपाईँको सबै चिज राम्रो होस्, हामी यही कामना गर्छौँ र दसैँको पनि तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you so much. मेरो आज कुराहरू राख्ने मौका दिनुभयो, मेरो रिक्वेस्ट राख्ने मौका दिनुभयो तपाईँहरूलाई, हजुरहरूलाई पनि दसैँको धेरै शुभकामना र मलाई हेरिराख्नु भएको सबै श्रोता दर्शकलाई मपट्टिबाट दसैँको धेरै धेरै शुभकामना छ र हेल्दी दसैँ मनाउनुहोला। नेपाली गीत सङ्गीत र नेपाली कलाकारलाई सधैँभरि माया गरिदिनु होला, यही बिन्ती गर्न चाहन्छु। Thank you so much. उतातिर चाहिँ मेरो मामा घरहरू, ठुला आमाहरू सबैजना उता हुनुहुन्छ।
भनेपछि परिवार नै तपाईँ आसाम जाँदै हुनुहुन्छ?
परिवार नै भन्नु पर्दाखेरि पनि हो, अब सबैजना नै अब एकैचोटि जाउँ न सबैजना होइन, गएर रमाइलो हुन्छ, सबैजना भेटघाट हुन्छ परिवारहरू भन्ने हिसाबले जाँदैछु। हजुर।
सेलिब्रेसनको तरिका चाहिँ के हुन्छ उता र यतामा, कतिको फरक हुन्छ, कस्तो हुन्छ?
खासै फरक केही पनि छैन, त्यही पारिवारिक जमघटहरू हो र ठुलो बडोको आशीर्वाद लिने हो र एकअर्कासँग धेरै वर्ष भनौँ न हामी आफ्नोमै पनि आफ्नै मान्छेहरू पनि भेट भइराखेको हुँदैन, यो मौकामा भेट हुने एउटा रमाउने मौका पाइन्छ, त्यही नै हो। भइरहेको सबै मेरो दर्शक श्रोताहरूमा दसैँको धेरै धेरै शुभकामना छ।
यसपालि दसैँमा तपाईँ इन्डिया जानुहुन्न, आसाम जानुहुन्न?
जान्छु, हप्ता दिनको लागि जान्छु म। ठुला मेरो मामा घरमा त्यहाँ ठुला आमाहरूले मलाई बोलाइराख्नु भइरहेछ र उहाँहरूको आशीर्वाद लिने मौका किन छुटाउने होइन, र जान्छु। त्यहाँ पछाडि फेरि ब्याक टु वर्क नै हुन्छु फेरि।
भनेपछि अहिले इन्डियामा चाहिँ, आसाममा चाहिँ तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
अहिले उतातिर फ्यामिलीमा भनेको अब सबैजना अहिले यहीँ हुनुहुन्छ, मेरो मापापाहरू होइन, भाइ बहिनीहरू सबै यहीँ हुनुहुन्छ। ठेकीमा दाइ मदानीले मै मग मग नौनी खोइ, ठेकीमा दाइ मदानीले मै लुकाको नौनी होइ, लुकाएर राख्दा खेर है जाला बिरालोले खाला। कतिवटा मिडियाको लेखाइले गर्दाखेरि म त्यसमा चाहिँ म एकदमै दुखी छु र मेरो यो पर्सनल कुरामा चाहिँ प्लिज म यति नै अनुरोध गर्न चाहन्छु कि मलाई प्लिज यसमा मलाई केही पनि कमेन्ट नगरिदिनु हुन र साथै केही पनि यो पर्सनल कुरालाई लिएर नसोधिदिनु हुन अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, यहाँलाई मेरो सोमा स्वागत छ र आज मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ, चर्चित लोकप्रिय गायिका मिलन अमात्य। उहाँसँग म आज कुराकानी गर्नेछु। उहाँ चाहिँ हाम्रो सोको लागि उपस्थित भइसक्नु भएको छ। मिलनजी, welcome to my show.
Thank you very much. हजुर,
केमा व्यस्त हुनुहुन्छ अहिले?
त्यस्तै गीत सङ्गीतहरू होइन, अब प्रोग्रामहरू भयो, त्यही त हो नि।
यहाँलाई दसैँको धेरै धेरै शुभकामना छ।
मपट्टिबाट पनि दसैँको धेरै धेरै शुभकामना छ हजुर सबैजनालाई र मलाई हेरिराख्नु भयो।
मिलनजी, तपाईँको धेरै फ्यान फलोवर्स पनि हुनुहुन्छ होइन, तपाईँ आसामबाट भनिसकेपछि मलाई तपाईँले पहिले आसामिस गीतहरू पनि गाउनुभएको छ पक्कै पनि होइन। आजको दिनमा एउटा आसामिस गीत हाम्रो दर्शक श्रोताको लागि राख्दाखेरि अलिकति डिफ्रेन्ट टेस्ट हुन्छ कि जस्तो लाग्यो मलाई। तपाईँ तयार हुनुहुन्छ?
ओके, तयार छु म। गीत सङ्गीतको लागि सधैँभरि तयार छु म। आसामिज गीत त्यहाँ भनेको मेनली भनेको बिहु हो। त्यहाँको बिहु अलिकति सुनाउन चाहन्छु।